जय मसीह अनि स्वागत गर्न चाहन्छु तपाईहरु सबैजनालाई यो भिडियोमा। प्रभु चाहनुहुन्छ कि आज हरेक प्रभुमा विश्वास गर्ने मानिसहरूले चाहिँ परमेश्वरसँग निरन्तर सङ्गति गरेको, उहाँको सम्बन्धमा भएको, उहाँसँग कुराकानी गरेको आज हरेक विश्वासीलाई, हरेक व्यक्तिलाई प्रभुले चाहनुहुन्छ। तर आज दुःख लाग्दो कुरा के छ भन्दाखेरि आज हरेक व्यक्ति चाहिँ परमेश्वरसँगको सङ्गतिदेखि टाढा छ। अब परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको भेटघाटबाट किन टाढा छ भन्दाखेरि एउटै कुरा हो, मानिसलाई चाहिँ पापले उनीहरूको हृदयमा चाहिँ प्रभाव पारेको छ अनि पापले चाहिँ परमेश्वरको सङ्गतिदेखि टाढा बनाउँछ। सुरुवातमा जब हामीले आदम र हव्वालाई हेऱ्यौँ भने उनीहरू निरन्तर दिनदिनै प्रभुसँग सङ्गति र आराधना गर्ने व्यक्ति थिए अथवा श्रीमान श्रीमती थिए। उनीहरूको जीवनमा चाहिँ पापले प्रवेश गर्यो, परमेश्वरको आज्ञाबाट टाढा भए, उनीहरू चाहिँ लुक्नु पर्यो, परमेश्वरदेखि डर लाग्न थाल्यो, परमेश्वरले हामीलाई न्याय गर्नुहुन्छ कि, परमेश्वरले हामीलाई मार्नुहुन्छ कि, डरले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ परमेश्वरदेखि टाढा भए। प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई प्रेम गर्नुहुन्छ। तपाईँ पाप गरेर परमेश्वरदेखि म टाढा जान्छु, म परमेश्वरको नजिकमा जान लायकको छैन भनेर तपाईँको हृदयमा छ भने तपाईँको मन, तपाईँको जीवन, तपाईँको भित्री मनलाई चाहिँ फर्काउनुहोस् र प्रभुतिर फर्किनुहोस्। प्रभुले तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ। उहाँको प्रेम महान छ, उहाँ प्रेमको धनी हुनुहुन्छ, उहाँ कृपाको धनी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभुले तपाईँलाई हरेक दिन पर्खेर राख्नुभएको छ। प्रभुले तपाईँलाई चाहिँ खोज्नुहुन्छ, तपाईँलाई चाहिँ प्रभु चाहनुहुन्छ कि एउटा व्यक्ति चाहिँ आफ्नो पापलाई स्वीकार गरेर चाहिँ मकहाँ आएको होइन। प्रभु येशू ख्रीष्ट संसारमा धर्मीलाई खोज्न आउनुभएको होइन, तर पापीलाई खोज्न आउनुभएको। त्यस कारणले जब एउटा व्यक्ति चाहिँ फर्किन्छ, स्वर्गमा रमाहट हुन्छ भन्छ, स्वर्ग चाहिँ रमाउँछ भन्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरदेखि टाढा हुनुहुन्छ, सङ्गतिबाट टाढा हुनुहुन्छ, आराधनाबाट टाढा हुनुहुन्छ, परमेश्वरसँगको त्यो नजिकपनबाट टाढा हुनुहुन्छ भने आफ्नो हृदयलाई प्रभुतिर फर्काउनुहोस्। जब तपाईँले आफ्नो हृदय, आफ्नो मन, आफ्नो विचारलाई प्रभुतिर फर्काउनुहुन्छ, साँच्चै प्रभुले चाहिँ तपाईँलाई आशिष दिनुहुन्छ, प्रभुले तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ। त्यस कारणले प्रभुको वचनले भन्छ, याकूबको पुस्तक 4 अध्यायको 8 पदले भन्छ, परमेश्वरको नजिकमा आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हालेलुया। परमेश्वरले हरेक पापी व्यक्तिलाई, परमेश्वरदेखि टाढा भएको व्यक्तिलाई, परमेश्वरको सङ्गतिबाट अलग भएको व्यक्तिलाई प्रभुले फेरि आफ्नो छोराछोरीलाई, आफ्नो प्रजाहरूलाई चाहिँ बोलाउँदै हुनुहुन्छ कि परमेश्वरको नजिकमा आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमानका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। प्रिय मित्र, तपाईँ परमेश्वरको सङ्गतिबाट, परमेश्वरको नजिकबाट, परमेश्वरसँगको सम्बन्धबाट टाढा जानुभएको छ। जब एउटा व्यक्ति परमेश्वरको सङ्गतिबाट, प्रभुको आराधनाबाट, प्रभुको सम्बन्धबाट टाढा हुन्छ, उसको जीवनमा चाहिँ अन्धकारले चाहिँ राज्य गर्दै गरेको हुन्छ। जब अन्धकारले, जब शैतानले उसको हृदयमा बास गर्दछ, चिन्ताले, फिक्रीले, यो कुराले बास गर्दछ, त्यो जीवन चाहिँ अन्यलताको जीवन हुन्छ, त्यो जीवन चाहिँ निराशाको जीवन हुन्छ, त्यो जीवन चाहिँ एउटा पानी बिनाको सुक्खा जमिन जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जस्तो सुकै गल्ती गर्नुहोस्, भुल गर्नुहोस्, जब तपाईँ प्रभुको अगाडि नम्र हृदय लिएर, पश्चातापी हृदय लिएर प्रभुको अगाडि आउनुहुन्छ, प्रभुले चाहिँ तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। याकूब 4:9 पदले भन्छ, दुखी हौ, शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ, उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। आमेन, हालेलुया। सबै एउटा पापी व्यक्ति आफूलाई नम्र पारेर, आफूलाई होच्याएर, आफूलाई हम्बल बनाएर चाहिँ प्रभुको अगाडि आउँछन्। प्रभुको वचनले भन्छ, उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रभुले तपाईँलाई उठाउन सक्नुहुन्छ जब तपाईँ अनि म चाहिँ प्रभुको अगाडि नम्र हृदय लिएर आउँछौँ, प्रभुको अगाडि हामी चाहिँ एउटा चाहिँ भित्री होइन, एउटा तृषित हृदय, नम्रताको हृदय लिएर जब प्रभुको अगाडि आउँछौँ भने प्रभुले साँच्चै नै फेरि तपाईँको जीवनमा सहायता गर्न सक्नुहुन्छ। त्यो आनन्दलाई फर्काएर ल्याउन सक्नुहुन्छ, त्यो शान्तिलाई फर्काएर ल्याउन सक्नुहुन्छ, त्यो खुसीलाई प्रभुले फेरि तपाईँको जीवनमा फर्काएर ल्याउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सङ्गतिबाट, प्रभुको सम्बन्धबाट, प्रभुको नजिकपनबाट टाढा जानुभएको छ भने प्रभुको वचनले भन्छ, जसले आफ्ना पापलाई स्वीकार गर्छ, त्याग्छ, त्यसले कृपा पाउनेछ। तर जसले आफ्नो हृदयलाई, आफ्नो मनलाई कठोर बनाउँछ, त्यो सङ्कटमा पर्नेछ। जब तपाईँ अनि म प्रभुको अगाडि हाम्रो पाप, हाम्रो अधर्मलाई उहाँको नजिकतामा लिएर, पश्चातापी हृदय लिएर, नम्र भएर प्रभुको अगाडि लिन्छौँ, प्रभुको कृपाले, प्रभुको शान्तिले, प्रभुको आनन्दले, प्रभुको त्यो हुन्छ नि एक प्रकारको खुसीले हाम्रो हृदयलाई भर्नुहुनेछ। अनि आज मानिसलाई चाहिएको के छ? आनन्द छ, शान्ति छ, होइन? आज खुसी छ, खुसी हो। त्यस कारणले प्रभुबाटको शान्ति, आनन्द, सान्त्वना र आनन्दमय जीवन र परमेश्वरसँगको त्यो एउटा नजिकपन चाहनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, प्रभुले तपाईँलाई चाहिँ बोलाउँदै हुनुहुन्छ अनि प्रभु तपाईँको नजिकतामा आउँदै हुनुहुन्छ कि तपाईँ प्रभुको नजिकतामा जानुहुन्छ भने। हालेलुया। एउटा सानो छोरा अथवा छोरी बुवाको अगाडि हाँस्दै खुसी हुँदै जब जान्छ नि, बुवा चाहिँ अँगालो मार्न लाग्छ, खुसी हुन्छ, उसलाई अँगाल गर्छ, उसलाई चाहिँ होइन एकदमै एकदमै उसलाई चुम्बन गर्छ। त्यसरी नै जब हाम्रो ड्याडी कहाँ, हाम्रो बुवा कहाँ, हाम्रो स्वर्गीय पिता कहाँ तपाईँ र म चाहिँ हामी पश्चातापी हृदय लिएर हामी जान्छौँ भने प्रभुले तपाईँ र मलाई नयाँ आनन्द, नयाँ शान्ति, नयाँ चङ्गाई, नयाँ खुसी दिन सक्नुहुन्छ। Thank you so much James.